जुझारु नेताहरूले नेतृत्व गरेको जिल्ला हो। दाङ एउटा सङ्घर्षशील बुद्धिजीवीहरूको जिल्लाको रूपमा मानिन्छ, इतिहास भएको जिल्लाको रूपमा मानिन्छ।
अब जाने पो कताबाट?
र म यस जिल्लाका तमाम जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु
धुलो भइरहेछ नि त, धुलो उडिरहेछ नि त, त्यही भएर होला पानी गइसक्यो, तातो पानी।
र बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। दाङ अलिक सुक्खा जिल्ला भएको हुनाले
दाइले त सिधै माथि पुऱ्याइदिनुहुन्छ।
यस जिल्लाले कृषिमा नै विकास गर्न पाए। यो जिल्ला पछिल्लो अवधिसम्म, धेरै पछिसम्म पनि सामन्तवादी चिन्तन र व्यवहारले ग्रस्त हुनाको कारण यहाँ
सुनि सरले यताउता यताउता गरिरहेछन्, फर्के हेर्नुमा।
मानिसहरूलाई कमलरी बनाएर राख्ने, हलिया बनाएर राख्ने जस्ता कुराहरू यस जिल्लामा मानवीय चेतनाको अवसर पनि भएन र विकास पनि पर्याप्त रूपमा हुन पाएन।
लाला के गर्ने पुच्छरले।
केही मानिसहरू त अगाडि बढ्नुभयो, इतिहास।